राष्ट्रिय जनमोर्चाको तर्फबाट बाँके-१ का उम्मेदवार तुलसी सापकोटाजीलाई युगदर्शन मिडियामा स्वागत गर्न चाहन्छौँ।
ल धन्यवाद।
अनि कहाँ हुनुहुन्छ यतिखेर?
अब म त उता गाउँतिर जनतासँग भेटघाट गरेर भर्खर घर आएँ
आफ्नै चुनाव क्षेत्रमा?
आफ्नै चुनाव क्षेत्रमा।
अनि अब यो चुनावको प्रचार प्रसार कसरी अगाडि बढिरहेको छ यतिखेर?
होइन, अहिले त जनतासँग भेटघाट हो, गाउँघरमा जाने, कुराकानी गर्ने, भेटघाट गर्ने, जनताको अवस्था के हो त्यो बुझ्ने, कस्तो छ भावना बुझ्ने, अनि हाम्रा कुरा राख्ने, यही अभियान छ नि त।
हजुर हजुर। अब फागुन 4 गतेदेखि त अब सार्वजनिक रूपमा प्रचार प्रसार लाग्नु होला। अब अहिलेसम्मको भेटघाटको क्रममा जनताको प्रतिक्रिया के छ तपाईँहरूप्रति?
ए जनताहरू अहिले तपाईँको चुनावमा त्यति उत्साह छैन,
हजुर।
उत्साह देखाइसकेका छैनन्। अब हामीलाई उनीहरूले के भन्छन् भने तपाईँको राजनीति ठिक छ, राम्रो छ, अनि लाग्नु पर्यो, अब हामीले सहयोग गर्ने गर्छौँ, अब जित्नु नै भन्ने हो भन्छन्। यही छ।
ए अनि तपाईँहरूलाई जस्तो यो नयाँ पुराना भन्ने कुरा अहिलेको जुनको चुनावमा जुन फरक सिन देखा परेको छ, अब उमेरका कुरा, नयाँ पुराना कुरा, यस सम्बन्धी तपाईँको धारणा के छ? तपाईँहरूको पार्टीको तपाईँको धारणा के छ?
ए अब हाम्रो भनाइ त के हो भने नयाँ पार्टी जुन भनेर देखा परिरहेछ यो राष्ट्रियतामाथि खतरा छ।
हजुर
अब यो पार्टीले तपाईँको विदेशी शक्तिहरूलाई यहाँ निम्ताउने र तपाईँको यहाँ युद्धको वातावरण तयारी गर्ने र खास गरेर तिब्बतको विरोधमा यहाँबाट चाहिँ तिब्बतीहरूलाई तालिम दिएर तिब्बतमा चाहिँ सुरु गरेर चीनलाई कमजोर बनाउने योजनाबद्ध तरिकाबाट आएको छ।
हजुर हजुर हजुर।
यसको परिधि अहिले नेपालमा यो स्वतन्त्र पार्टी भन्नेले गरेको छ भन्ने हाम्रो ठहर छ।
अनि यो पुराना पार्टीहरूले अब सुशासन कायम गर्न नसकेको कारणले नै अब नयाँ शक्ति उदय हुन पुगेको हो भन्ने एक थरी छ नि, भनाइ छ नि मान्छेहरूको, यसबारे के भन्नु?
त्यो कुरा त हो, पुराना पार्टीहरूले तपाईँको भ्रष्टाचार गरे, राष्ट्रघात गरे, होइन, सुशासन दिन सकेनन्। यसबाट जनताहरू वाक्क भएर विकल्प खोजेको कुरा त सही हो।
हजुर।
जनताहरू अत्यन्तै यिनी पार्टीबाट विदेशमा जागेको छ, अहिले गाउँमा जाँदा यो कुरा बुझिन्छ। तर कुरा कहाँनिर के भयो भन्नुहुन्छ भने यो जनताबाट जुन पार्टीहरूको क्रियाकलापबाट विकल्प खोज्ने कुरा त ठिक हो, तर यो विकल्पलाई विदेशी शक्तिले तपाईँको चाहिँ पक्रो के समस्या यहाँनिर हो, यसलाई चिर्न पर्ने अति आवश्यक छ अहिले।
अनि अब यो तपाईँ उम्मेदवारको रूपमा जनताको बिचमा जाँदै गर्दाखेरि तपाईँको एजेन्डा के छन्, तपाईँहरूको पार्टीको एजेन्डा?
ए अब हाम्रो पार्टीको एजेन्डा त अब राष्ट्रिय रूपमै अब राष्ट्रियताको संरक्षण गरौँ, तपाईँको चाहिँ अब सङ्घीयताको विरोध गरौँ, लोकतन्त्रको गणतन्त्रको संरक्षण गरौँ भन्ने हाम्रो पार्टीको मूल नारा हो के अरे।
हजुर।
यो नारा त भयो। अब अर्को कुरा तपाईँको जनताको बिचमा परेका समस्याहरू, यो विगतमा तपाईँको चाहिँ नि पार्टीहरूले गरेका जायजादीको विरोधमा जनताको बिचमा लाने। अब सङ्घीयताले मूलत अहिले हाम्रो भनाइ के छ भने यो सङ्घीयताले देशलाई अब विखण्डनतिर लैरहेछ, तपाईँहरूले बुझ्नु भएको छ। अहिले आर्थिक भार पनि थाम्न सक्दैन। अब यसलाई फाल्नको लागि तपाईँहरूले चाहिने अहिले मत चाहिने राष्ट्रिय जनमोर्चाको चुनाव चिन्ह गिलासमा हाल्नुपर्छ भनेर हामी लगेका छौँ र जनतालाई हामीले राष्ट्रियता खतरा छ, यो गणतन्त्रमाथि पनि खतरा छ, यो गुमो भनेदेखि यो देश बर्बाद हुन्छ, तपाईँहरू सजग हुनपर्छ भन्ने विषयमा नै हामी जनतामा गएका छौँ।
अनि तपाईँको निर्वाचन क्षेत्रमा यो विकास निर्माण, शिक्षा, स्वास्थ्य, रोजगार जस्ता यो क्षेत्रका समस्याहरू के के छन् र तपाईँहरूले त्यसलाई पुरा गर्ने प्रतिबद्धताको रूपमा खास अब फोकस केमा गर्नुहुन्छ?
होइन, यो यहाँ एउटा समस्या के छ भने एउटा कुरो चाहिँ यो भारतसँगको सिमाना खुल्ला भएको जिल्ला हो यो, होइन, अनि बोर्डर क्षेत्र बढी भएको छ।
हजुर हजुर
यो खुल्ला सिमाना भएको हुँदा यहाँ तपाईँको लागु पदार्थको ओसार पसारले यहाँ युवा युवतीहरूलाई धेरै नै खतम पारेको छ, एउटा समस्या छ यो जिल्लामा।
हजुर हजुर
अर्को समस्या भनेको यो कर्णाली प्रदेशबाट बसाइसराई आएका जनताहरू ऐलानीमा बसेका छन्, जङ्गलमा बसेका छन्, तिनको चाहिँ नाति नक्सा भएको छैन, त्यो पनि एउटा जटिल समस्या छ यो जिल्लामा।
हजुर।
अर्को समस्या भनेको यो निकुञ्ज पनि बाँके निकुञ्जले गर्दाखेरि जङ्गली जनावर र बाघले त्यहाँ जनतालाई चाहिँ धेरै तहस नहस मारेको छ, केही मान्छे पनि मारिसक्यो। यो एउटा जटिल समस्या। अर्को समस्या के छ यहाँ भन्नुहुन्छ भने यो राप्ती नदीले वर्षेनी कटान गरेर जनताको उठीबास खेलाएको छ। अनि अर्को समस्या यहाँ के छ भन्नुहुन्छ भने यो खुल्ला सिमानाले गर्दाखेरि यहाँका व्यापारीहरू धेरै मार्न परेका छन्। अब किसानले उत्पादन गरेको वस्तु बजारीकरणमा भाउ पाउँदैन। अब यी तमाम समस्याहरू छन्। यी समस्याहरूको बावजुद पनि हामी जनताको बिचमा जाने, अब यसलाई हल गर्नको लागि मूलत जनता सङ्गठित रूपमा सङ्घर्षमा उत्रनुपर्छ। जनताले को चाहिँ सङ्गठन बिना हामी केही गर्न सक्दैनौँ भन्ने कुरा नै ल छन्। यहाँको समस्या त्यही नै हो बढी जसो।
अनि त्यो तपाईँको जुन बाँकेमा अब अलिकति हिन्दू र मुस्लिमहरूको सङ्ख्या त्यहाँ उल्लेखनीय छ, खास गरी अब मुस्लिमहरूको सङ्ख्या त्यहाँ पर्याप्त देखिन्छ। तपाईँहरूको पार्टीले धर्मनिरपेक्षतामा जोड दिएको छ।
हो
त्यस सन्दर्भमा त्यो बाँकेमा जो बेला मौकामा कहिलेकाहीँ जुन साम्प्रदायिक तनावको स्थिति उत्पन्न हुन्छ, त्यसको अवस्था के छ त्यहाँ अहिले?
हजुर, होइन, त्यो ट्यामट्याममा यहाँ हुने गर्छ होइन। यो प्रतिक्रियावादीहरूले आफ्नो स्वार्थ सिद्ध गर्नको लागि अनेक योजना मिलाएर यो हिन्दू र मुस्लिमको बिचमा कहिले कता झडपहरू हुने गर्छ ट्याम ट्याममा।
हजुर
अब हामीले त जनताको बिचमा जाँदाखेरि त हामीले त के भन्छौँ भनेर भन्दा यो धर्म भनेको मान्छेको स्वतन्त्रता हो। यो मान्ने नमान्ने मान्छेको स्वतन्त्रता, कोही मुस्लिम हुन्छ, कोही हिन्दू हुन्छ, कोही बौद्ध हुन्छ, कोही क्रिस्चियन हुन्छ। अब त्योलाई अब मान्छेको चाहिने भावना अनुसार कसैलाई चाहिँ दखल दिन हुँदैन। अब मूल कुरा त अब वर्गीय चिज नै हो, अगाडि वर्गीय आन्दोलन अगाडि बढाउनुपर्छ, यसमा बुझ्नुपर्छ भनेका छौँ। अब यहाँ के छ भने मुस्लिमको बस्ती अलिकति बढी नै छ यो जिल्लामा, यो दक्षिण साइडमा यसको बढी छ।
हजुर।
अब यहाँ फेरि अर्को कुरा के छ भन्नुहुन्छ भने यो मधेसी बस्तीहरू बढी भएको क्षेत्र जिल्ला हो यो। यो जिल्लामा भारतबाट आएर यहाँका जनताहरूलाई भड्काएर तपाईँको चाहिने आन्दोलनमा उठाउने पनि परम्परा यहाँनिर छ। यसलाई त जनतालाई सजग बनाएर जानु नै पर्छ। अब हामी धर्मनिरपेक्षतालाई मान्छौँ र जनतालाई धर्मप्रति तपाईँको आस्था राख्ने कुरालाई हामी अब त्यसलाई विरोध गर्दैनौँ। तर धर्मको नाममा यहाँ कुनै पार्टीहरूले स्वार्थ लुट्नको लागि गर्छन्, त्यसलाई सजग हुनुपर्छ भनेर जनतालाई हामीले सम्झाउने कुरा त्यही हो।
अनि अब यो तपाईँको निर्वाचन क्षेत्रमा अब तपाईँका प्रतिस्पर्धीहरू के कस्ता छन्, अब त्यसमध्ये तपाईँको स्थिति के छ त्यहाँ?
होइन, अब यसो छ, अब यहाँ प्रतिपर्धी अहिले त खास गरेर अब हामी पनि गएकै छौँ कि जनतामा।
हजुर।
अब यो कसले जित्छ भन्ने कुरा ठेकान छैन। अब यो नयाँ पार्टीको हावा चलेको थियो, त्यो हावा अहिले कम हुँदै गइरहेछ। जनतामा के भएको छ भने अब यो नयाँ पार्टी के हो के हो यसलाई बुझ्न सकिन्न, यसको राजनीति पनि केही छैन, अब यसले पनि अब यसलाई विश्वास पनि ठाउँ छैन भन्ने कुरामा जनतामा तपाईँको त्यो किसिमको अहिले बढ्दो छ। यो चुनावको उम्मेदवारी दर्ता भएदेखि यतापट्टितिर।
हजुर
अर्को कुरा अब जनताको मत कता जान्छ केही भन्न सकिँदैन अहिले ठ्याक्कै नै।
हजुर।
अब यहाँ त प्रतिस्पर्धा त एमालेको, नेपाली काङ्ग्रेस अब हामी पनि भयौँ, त्यसपछि गएर अब स्वतन्त्र पार्टी पनि छ फेरि, अब त कहाँ तक पुग्छ हेरौँ।
अब अन्तमा मतदातालाई तपाईँले अब आफ्नो पक्षमा आफ्नो प्रतिबद्धता अनुसारको अपिल गर्नुपर्ने के छन् तपाईँको आफ्नो तर्फमा मतदानको लागि?
हजुर, ए होइन, अब हामीले त पहिलो कुरा के भनेका छौँ भने नेपालमा तपाईँको जुन भ्रष्टाचार भयो, जुन लुट भयो, यो कुराको जनताहरूले सजगता साथ यी तपाईँको चाहिँ भ्रष्टाचारीको विरुद्धमा सङ्घर्षलाई अगाडि बढाउनुपर्छ। यो सङ्घीयतालाई तपाईँको खारेज गर्न तपाईँहरूले मत जाहेर गर्नुपर्छ। अर्को कुरा अब राष्ट्रियता एकदम खतरामा छ, यो राष्ट्रियतालाई बचाउने कुरामा तपाईँको चाहिने यो राष्ट्र विरोधी तत्त्वहरू आएछ, त्यसलाई तपाईँहरूले हराउनुपर्छ। हाम्रो समस्या भनेको चाहिँ नि यो वर्गीय समस्या हो। यो समस्या समाधान अब तपाईँको जनवादी क्रान्ति पछि मात्रै हुने हो। तैपनि तत्काल अवस्थामा देशमा आइपरेका समस्याहरूको विरुद्धमा अब जनताहरू सजग हुने र राष्ट्रिय जनमोर्चाले लिएको राजनीतिक लाइनलाई तपाईँहरूले चाहिँ नि समर्थन गरेपछि हामीलाई एउटा बल पुग्छ, हामी अगाडि बढ्छौँ भनेर म त्यही कुराहरू हामी लैरहेको छौँ।
हवस् त, महत्त्वपूर्ण समय युग दर्शनलाई दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।